यो पिसिओएसको बारेमा बताइदिनुहोस् न।
अब पिसिओएस भन्नाले पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अथवा हामी यसलाई चाहिँ पोलिसिस्टिक ओभरियन डिजिज, एउटा सिन्ड्रोम जस्तो देखिएन भने सामान्य अवस्थामा डिजिज पनि भन्छौँ। अब यो भनेको चाहिँ के त मल्टी सिस्टम डिजिज हो। यसमा चाहिँ बेसिकली अब सामान्य बुझ्दाखेरि चाहिँ यो चाहिँ अन्डाबाट चाहिँ बढी हर्मोन निस्क्यो भन्नु नि, ओभरी भन्छ त्यसबाट, जुन चाहिने भन्दा बढी एक्टिभ भयो, बढी हर्मोन निस्क्यो, यो चाहिँ एउटा हर्मोन डिसअर्डर हो। यसमा चाहिँ एन्ड्रोजेन हर्मोनको मात्रा बढी हुन्छ, जुन चाहिने भन्दा त्यो सर्टेन एमाउन्टमा चाहिन्छ, जब चाहिने भन्दा बढी हुन्छ, बढी एक्टिभिटी हुन्छ, त्यसले गर्दा चाहिँ अन्डाका त्यो ओभरीमा पनि मल्टिपल फोलिकल्सहरू देखिन्छ। अब यसको मेकानिजमहरू त अलिकति कम्प्लेक्स छ, तर यसले बुझ्दाखेरि चाहिँ के हुन्छ भने यो पिसिओडी अथवा पिसिओएस भएकोमा पनि।
पिसिओडी र पिसिओएस फरक हो अथवा के हो खास?
होइन, सिन्ड्रोम भनेको मल्टिपल हामीले चाहिँ मल्टिपल मेनिफेस्टेसनलाई सिन्ड्रोम भन्छौँ है। र यसमा हामी सामान्य बुझाइमा चाहिँ यिनीहरूलाई चाहिँ एउटै भनेर बुझ्दा हुन्छ, अलिकति टेक्निकल डिफिकल्टी हो, टेक्निकल डिफ्रेन्स हो, अदरवाइज हामी सामान्य बुझाइमा यसलाई सिमिलर भनेर ट्रिट गर्न सकिन्छ है, सिमिलर जस्तो नै हो, अलिकति टेक्निकल केही फरक छ, कतिवटा सिम्टमहरू देखिन्छ, त्यसमा कतिवटा फिचरहरू छ, त्यसरी हामी सिन्ड्रोम र डिजिजमा नत्र मोटामोटी तिनीहरूको एउटै कुरालाई नै बुझिन्छ। अब त्यसमा तपाईँको के हुन्छ भने अब त्यो हर्मोनहरू नै बढी भएर एन्ड्रोजन हर्मोनहरू बढी भएको हुन्छ, त्यसमा चाहिँ धेरै जसो चाहिँ एनोभुलेटरी ब्लिडिङहरू हुने, मतलब तपाईँको महिनावारी भयो भने पनि महिनावारीमा गडबडी हुन्छ, महिनावारीमा पनि कतिपय अन्डै ननिस्किने, अन्डा भनेको त बिउ हो, तपाईँले बिउ नै नभएपछि त हुने कुरा भएन, देखि लिएर त्यसले अरू सेकेन्डरी इफेक्टहरू पनि गराउँछ, पाठेघरमा असर गर्नेदेखि लिएर अरू स्ट्रेसहरू बढाउनेदेखि लिएर सबै चाहिँ हुन्छ नि, शरीरमा हर्मोनहरूको मात्रा डिसब्यालेन्सले मल्टिफ्याक्टोरियलले एउटा मुख्य त त्यही अन्डाको कारण भयो, महिनावारीको कारणले भयो, अरू चाहिँ अरू मल्टिपल फ्याक्टोरियल सबै गरेर होइन। यसमा चाहिँ अब के हुन्छ भने शरीरमा चाहिँ अब हाम्रो इन्सुलिनको लागि चाहिँ रेसिस्टेन्सहरू बढाउनेदेखि लिएर मल्टिपल अर्गानमा इफेक्ट गर्छ, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ बाँझोपनको समस्याहरू देखिने सम्भावना हुन्छ। लगभग आधा जसो पिसिओडीको बिरामीमा मोटामोटी हिसाबले, अब तथ्याङ्कहरूमा फरक हुन्छ, कहीँ 40-50%मा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो इन्फर्टिलिटीहरू देख्ने हुन्छ।